आज अन्तर्राष्ट्रिय योग दिवस। Yoga for harmony and peace अर्थात् सौहार्दता तथा शान्तिका लागि योग भन्ने नाराका साथ देशभरि योग दिवस मनाइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहलमा संयुक्त राष्ट्रसङ्घले सन् 2015 को जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। संयुक्त राष्ट्रसङ्घले योगलाई शताब्दी विकासको सूचकाङ्कका रूपमा राखेको छ। अस्वस्थकर जीवनशैलीका कारण लाग्ने शारीरिक रोग अनि मानसिक रोगको समाधानका लागि पछिल्लो केही वर्षदेखि योगको अभ्यास भइरहेको छ।
केही छैन, श्वास आफैमा, त्यसलाई स्वतन्त्र छोडिदिउँ। मात्रै ध्यान श्वासमा, श्वासप्रति एक mind and many more. Just be one with your breath.
योगलाई साधना भनिन्छ। मनलाई शरीरसँग जोड्नु, मनलाई आत्मासँग जोड्नु नै योग हो। चिन्ता तथा अन्य रोगहरूको निदानका लागि योग वैज्ञानिक विधाको रूपमा व्याख्या भएको छ। यसको अभ्यासले रोगबाट बच्न सकिन्छ। यस्तै योगको आध्यात्मिक पक्ष पनि रहेको छ। यो संस्कार नेपालबाटै सुरु भएको बताउँछन् योग प्रशिक्षक तथा प्राकृतिक चिकित्सा विज्ञ डाक्टर हरिप्रसाद पोखरेल।
योग नेपालको हिमालय क्षेत्रमा जन्मिएर उत्तरमा चीन र दक्षिणमा भारत हुँदै विश्वभर फैलिएको कला संस्कृति र विज्ञान हो। नेपालका तीन महत्त्वपूर्ण सभ्यताहरू हिमालय क्षेत्रमा जन्मिएको शिव सभ्यता, जनकपुरमा जन्मिएको जनक सभ्यता र लुम्बिनीमा जन्मिएको बुद्ध सभ्यता, जसको जग योग हो।
शारीरिक अभ्यासहरूमा हठयोग र अष्टाङ्ग योग प्रचलित छन्। यसमा आसन र प्राणायामहरूको धेरै व्याख्या गरिएको हुन्छ। श्रीमद्भागवत गीतामा 18 प्रकारको योगको बारेमा व्याख्या गरिएको छ, जसमध्ये अष्टाङ्ग योग, ज्ञान योग, कर्मयोग, भक्ति योग, सन्यास योग, कुण्डलिनी योग, कर्म सन्यास योग लगायतका योग छन्। योग गर्नुको फाइदा यस्तो रहेको योग प्रशिक्षक तथा प्राकृतिक चिकित्सा विज्ञ डाक्टर हरिप्रसाद पोखरेल बताउँछन्।
तर योग यस्तो विशाल विज्ञान हो, यसले खालि आसन र प्राणायामका कुरा गर्दैन, व्यक्तिगत अनुशासन र सामाजिक अनुशासन, जसलाई हामी यम नियम या सार्वभौम महाव्रत भनेर भन्छौँ योगभित्र, ती कुरादेखि लिएर राजयोगका विभिन्न अभ्यासहरू, धारणा, ध्यान, समाधि जस्ता अभ्यासहरूदेखि लिएर खानपान, रहनसहन र जीवनशैली, कस्तो खाने, कस्तो नखाने, या कस्तो मान्छे बन्नका लागि कस्तो खाने।
तर शारीरिक अवस्था हेरेर मात्र योग गर्नुपर्छ। आफ्नो शरीरको अवस्था नहेरी योग गर्दा कहिलेकाहीँ हानिकारक पनि हुन सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अस्वस्थ शरीर, अस्वस्थ मन वचन, अस्वस्थ मानसिकताबाट बच्न योगले मद्दत गर्ने भन्दै स्वस्थ योग आसन अभ्यास गर्न सुझाव दिए।
अस्वस्थ शरीर, अस्वस्थ मन वचन, अस्वस्थ मानसिकताबाट बच्न, आफैलाई अस्वस्थ चिन्तन प्रवृत्ति अनेक कुराहरूले ग्रस्त बन्न नदिनेबाट जोगाउन योग भन्छ।